नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, आजको यो भिडियोमा हामी एसईई को रिजल्ट डेट र एसईई रिजल्ट कसरी हेर्ने भन्ने कुराको बारेमा छलफल गर्नेछौँ। साथीहरू, आज म तपाईहरुलाई दुईवटा तरिका भन्नेवाला छु, एउटा एसएमएस को तरिका र एउटा अनलाइन तरिका। तपाई यो दुईवटा मध्ये जुनसुकै मेथड एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईहरुको लागि यस्तै भिडियोहरू लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिलो तरिका हो म्यासेज पठाएर रिजल्ट हेर्ने तरिका। योमा तपाईलाई के गर्नुपर्छ भन्दाखेरि तपाई आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटलमा एसईई लेख्नुहोस्, त्यसपछि सिम्बल नम्बर दिनुहोस् विथ अल्फाबेट र तपाई 35001 or 31001 or 31003 or 35566 यतिमध्ये तपाई कुनै नम्बरमा म्यासेज पठाउन सक्नुहुन्छ। तल इक्जाम्पलमा दिए जस्तै तपाई गर्न सक्नुहुन्छ र म्यासेज पठाएको 5 देखि 10 सेकेन्डमा तपाईको रिजल्ट म्यासेजकै फर्ममा आउँछ। साथीहरू, रिजल्ट हेर्ने अर्को तरिका हो अनलाइन। साथीहरू, आफ्नो मोबाइल वा ल्यापटपमा कुनै पनि ब्राउजर खोल्नुहोस्, Opera Mini, Chrome browser or any browser, र ब्राउजरमा गएर तपाई www.see.ntc.net.np अथवा soce.gov.np/result अथवा www.doe.gov.np अथवा www.neb.gov.np यतिमध्ये कुनै वेबसाइटमा गएर तपाई आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। But I will recommend you number A. साथीहरू, नम्बर ए को वेबसाइट सर्च गरिसकेपछि तपाईको अगाडि एउटा नयाँ पेज आउँछ र त्यहाँ दिएको खाली ठाउँमा तपाई आफ्नो सिम्बल नम्बर भर्नुहोस् र सर्च गर्नुहोस्। त्यसपछि तपाईको जीपी आउँछ र तपाई आफ्नो मार्कसिट हेर्नको लागि तल डेट अफ बर्थ भनेर एउटा कोलम दिएको हुन्छ, त्यहाँ आफ्नो तपाई डेट अफ बर्थ भर्नुहोस् र सर्च गरेपछि तपाई आफ्नो मार्कसिट सजिलै हेर्न सक्नुहुन्छ। र साथीहरू, आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। र साथीहरू, बेस्ट अफ लक सबैलाई र म आशा गर्दछु कि तपाई सबैको रिजल्ट राम्रो आउँछ। Thanks for watching this video.